Hello everyone, welcome to sister vlog. हजुरहरूलाई स्वागत छ हाम्रो सिस्टर भ्लगमा। अनि म चाहिँ भर्खरै उठेँ अनि मैले बेड पनि मिलाइसकेँ अनि मैले भर्खरै मुख धोएको। अनि म अब क्रिम लगाउँछु। म हजुरहरूलाई मैले कसरी क्रिम लगाउँछु हजुरलाई देख्न सक्नुहुन्छ। पहिला म यस्तो गर्छु, यस्तो गर्छु। कहिलेकाहीँ म भूत बन्छु राति चाहिँ। अहिले कोही डर्छ र? डर्दैन। त्यही भएर म अब क्रिम लाउँछु। ओहो, एकछिन है। ओ आयो। ल, अब म मिच्छु। हजुरलाई मनपर्छ सिस्टर भ्लग कमेन्टमा गर्नुहोस् है, मनपर्छ कि मन पर्दैन सिस्टर भ्लग। सिस्टर मतलब म ठुलो भएँ नि, म सिस्टर हो नि, मेरो बहिनी पनि सिस्टर, अनि भयो सिस्टर भ्लग। यी मैले गरिसकेँ। अब म मेरो बेड देखाउँछु। हेर्नुहोस् त मेरो बेड कस्तो राम्रो। अब म मम्मीलाई हेर्छु, मेरो मम्मी के गर्दै हुनुहुन्छ। हस् मम्मी, हजुर के गर्दै हुनुहुन्छ?
म चाहिँ पूजा गर्न लागेको।
ए
एकछिन।
मम्मीले चाहिँ यसरी पूजा गर्नुहुन्छ। मम्मीको पूजा सेट। मम्मीले चाहिँ यसरी राम्रो छ। अब हजुरले के गर्न लाग्नु भएको यता?
सूर्य भगवान्लाई।
ए सूर्य भगवान्लाई पनि।
हेलो साथीहरू, हजुरहरूलाई welcome छ। अघि नै मेरो छोरीले पनि हजुरहरूलाई welcome गर्नु भइसक्यो होला। म पनि अब मेरो छोरीहरूलाई माम खिलाउँछु, माम बनाउँदैछु। माम चाहिँ के बनाउँदैछु आज हेर्दै गर्नुहोस् त। यता म आज मेरो छोरीहरूलाई फर्सी, म चाहिँ आज फर्सी चटचटे भुटेन, दाल बनाएन, त्यही भएर ग्रेभी बनाइदिन्छु। अनि मेरो छोरी हजुर के खाने हजुरले? केही पनि नखाने अनि भोकै जान्छु स्कुल। अनि यता चाहिँ म ग्रेभी बनाइदिन्छु। अब दुधसँग मेरो छोरीले, ठुलो छोरीले, हस् हस्। अब यहाँ ठुलो छोरीलाई चाहिँ यस्तो ग्रेभी अनि दुधसँग खान एकदम मनपर्छ। यता भात पनि पाकिसक्यो। यो चाहिँ मैले तर्जम्मा गर्ने डिब्बा, यसमा चाहिँ मैले तर्जम्मा गर्छु। अनि यो चाहिँ के होला? यो चाहिँ करेला, करेला चाहिँ म बनाइरहेको छु। मलाई चाहिँ एकदमै मनपर्छ। अब मेरो छोरी उसको स्टार्ट भयो, म खाना खान्न, म खाना खान्न, उसको स्टार्ट भइसक्छ। अब सधैँ हो कि, एक दिन होइन दुई दिन होइन, सधैँ अलवेज उसको चाहिँ खाना नखाने अनि स्कुल नजाने, उसको सधैँ त्यही हो। अब उसलाई चाहिँ मैले कसरी हुन्छ फकाएर खुवाउँछु, हेर्नु त म कसरी फकाएर खुवाउँछु। हजुर कसले खानुहुन्छ? खानुहुन्छ कि? ल दिजु के गर्दै हुनुहुन्छ? एस्लिन, ल मेरो छोरीले यता कपाल कोर्दैछ। ल ल छिटो आऊ, मम्मीले चाहिँ कोरिदिन्छ, ल नगर। अब चाहिँ मेरो छोरीलाई बुनीको मैले हेयर बुन गरिसकेँ। टुकु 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 टुकु।
साजूले माम नखाने। अब चाहिँ मैले एसलिनलाई पनि कपाल कोरिदिन्छु अनि खाना रेडी गराउँछु।
मम्मी।
हजुर।
हजुरलाई थाहा छ?
के?
यो इङ्ग्लिसमा के भन्छ?
के?
Two ponytail.
Two ponytail. बुनुको टु पोनीटेल। खै बुनु कहाँ गयो? ए, यो को होला? यो त मेरो बुनु होइन। को? होइन होइन, यो त भूत हो। ए, यहाँ पो छोरीको नाटक अब यस्तै चलिरहेको छ। उसलाई चाहिँ मैले अब कसरी पकाएर खुवाउँछु हेर्दै गर्नुहोला। पाकिसक्यो, यो पनि पाकिसक्यो। अब फर्सी र दुध खाने। ओके, are you happy? मेरो छोरीलाई दुधसँग फर्सी एकदम मनपर्छ। खोइ कहाँ घाउ छ? मलाई मेरो बापले मेरो छोरीलाई घाउ। खोइ खोइ, यहाँ माया गर्छु। सन्चो भयो? सन्चो भयो? मम्मीले माया गर्यो, सन्चो भयो? हो, ल।
यहाँ पनि छ नि।
खै खै खै, सन्चो भयो?
सन्चो भयो नि।
ल, माया गरिदियो मम्मीलाई। Bye bye.
Bye bye.
ल ल।
छोड।
म चाहिँ मेरो छोरीको कपाल कोरिदिँदैछु अब।
काटो काटो काटो। तिम्रो यो के छ? यहाँ यता। काटो।
भयो भयो, क्यामेरा त्यहाँ नचला छोरी। छे, के गरेको त्यस्तो?
मम्मीले मेरो कपाल कोर्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो बहिनी, यहाँ चाहिँ मेरो बहिनी, ए मम्मी, बहिनी हो नि।
हजुर।
दुईटा।
अँ।
दुईटा बान्यो। आफूलाई दुईटा बान्यौ नि। हो।
एस्लिन, एस्लिन भन्ने होइन कि छोरी, दिजु भन्ने हो।
जिजु। हजुर। दुईटा बानेछ नि।
तिमीलाई होइन, हजुरलाई।
हजुरलाई बाँधेछ नि।
बाँधिनु भएको छ।
बाँधिनु भएको मेरो आयन चापागाई।
उसको चाहिँ को आयो? को आयन चापागाई?
मेरो फ्रेन्ड।
हजुरको फ्रेन्ड हो? हो र। ल, अब मेरो छोरीले माम खाने। यता म राखिदिन्छु मेरो छोरीलाई।
माम।
हजुर।
माम नखाने।
ल ल, माम जसले खान्छ त्यसलाई मैले एउटा स्कुलबाट आएपछि, छि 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 छि, के गरेको? छ्या।
सरप्राइज।
मेरो छोरीलाई स्कुलदेखि आउने अनि म तिमीलाई सरप्राइज दिन्छु।
ओएमजी, म त सरप्राइज सरप्राइज भनेर।
अब बुनुलाई उहाँ सरप्राइज दियो भने जे पनि खान्छन्, जे पनि गर्छिन् त।
खै surprise?
Okay, surprise is coming.
खै surprise?
Surprise is coming.
खै सरप्राइज?
ओके भन।
ओके।
ल भन। छोरीले एसिनले चाहिँ यसरी दुध हाल्दै माम खाँदैछिन्। अनि अब मेरो बुनुलाई सरप्राइज छ। अब मेरो छोरीले कसरी माम खान्छ हेर्नुहोस् है। हजुर साथीहरूले हेर्नुहोस्, माम खाने कि नखाने? अब मैले बुनुलाई के देखाउँछु यहाँ छ। यो के हो? बुनुलाई यति तर हालिदिएपछि मेरो छोरीले खान मान्छ। अब खाने कि नखाने ल भन। अब खाने कि नखाने? खाने कि नखाने? Good girl. अब खानुहोस् हास। हजुरलाई तर मनपर्छ? दिजूलाई त तर छैन, मेरो बुनुलाई मात्र तर न। ऊ कस्तो छ?
मिठो।
मिठो छ।
म योसँगै यो खाने नि।
हस्, ल खानुहोस्, ल खानुहोस्।
मिक्स मिक्स वाला खानु।
ल मिक्स गरेर अनि खानुहोस् हस्। अब चाहिँ मेरो छोरीलाई म स्कुल लिएर जान लाग्यो। माम खानुभयो कि नै ल भनिदिनुहोस् त साथीलाई। खानुभयो माम?
म सधैँ दुःख दिन्छु, स्कुल जानुभन्दा अगाडि माम खाँदैन, स्कुल जाँदैन भनेर दुःख दिन्छु, तर म माम खान्छु, स्कुल पनि जान्छु भनिदेऊ न। हो कि?
स्कुल पनि जान्छु, माम पनि खान्छु।
गुड गर्ल, मेरो छोरी गुड गर्ल हो नि। दिजु चाहिँ अगाडि नै जानु भइसक्यो, उसलाई चाहिँ एकदम हतार पर्छ, त्यही भएर उहाँ चाहिँ जानु भइसक्यो। अब उहाँ चाहिँ म छोड्न जाँदैछु।
किन? किन मम्मी?
के किन?
किन
अनि हजुर एक्लै जान सक्नुहुन्छ? हँ? अनि त्यही भएर मम्मी छोड्न जाने। ल हिँड्नुहोस् हिँड्नुहोस्, म चाहिँ मेरो छोरीलाई छोडेर आउँछु ल। हस्। हेर्नु त साथीहरू, मेरो पनि खाने टाइम भइसक्यो। हेर्नु त के चाहिँ छ, करेला, माम, फर्सी अनि प्याज, डल्ले खोर्सानी। अब चाहिँ म खाना स्टार्ट गर्छु। मेरो छोरीहरू पनि स्कुल जानुभयो अनि करेला भुटे। अब मजाले यसरी यसरी मुस्ने हो, यसरी मुसेर मजाले। मलाई पनि यस्तो मनपर्छ यो फर्सी, अझै आँटो हुनुपर्छ, आँटो त यस्तो बबाल मिठो हुन्छ। चाहिँ खाएँ हस्। अब चाहिँ म खान्छु, खाएपछि हजुरहरूसँग भेट्छु हस्। करेला मिठो छ, फर्सी पनि कस्तो मिठो छ, कहिले कस्तो कस्तो नमिठो फर्सी हुन्छ, आज त बबाल मिठो छ फर्सी पनि। हेर्नु न साथीहरू, my God, के साह्रो पानी ठुलो परेको आज। हे बाबा, यो त यस्तो त कहिले पनि परेको थिएन त, यस्तरी त म त हेर्नु। ओ my God, पानी परेर, पानी त अझै ठुलो त पर्थ्यो, यस्तो ठुलो त होइन, पानी पनि कति ठुलो परेको। न लाइन छ, लाइन पनि खाँदै थिएँ, लाइन गयो। पानी पनि यत्रो ठुलो परेछ, अब म के गरेर बस्ने? यस्तो झ्याउ दिनदिनै, अहिले त दिनदिनै दिउँसभरि लाइन हुँदैन। के भएको काठमाडौँमा पनि लोड सेडिङ हुन लागेछ कि? काठमाडौँमा पनि लोड सेडिङ हो सुरु स्टार्ट भएछ। ओ my God, फेरि म यस्तो मलाई सुतिरहेको थिएँ, अब के गर्ने अनि सुतिर अनि त गडाङ गुरुङ गर्छ, के भएछ भनेर बाहिर निस्केको त पानी त अहिले त अलि अलिक कम भइसकेको छ। कति ठुलो पानी परेको थियो कि कुरै नगर्नु नि, कति ठुलो पानी परेको थियो। अब के गर्ने, अब छोरीहरूलाई वेट गर्ने बस्ने। अझै पनि निद्रा लागिरहेछ, हेर्नु होला मेरो आँखा नै लट्ठ छ। मजा आएको छ तर चिसो चिसो पानी पर्छ, हल्का चिसो चिसो भइसक्यो मौसम। अब के गर्छु? हेर्नु न साथी, भर्खरै कुरा गर्दैछु, म पागल भइसकेँ क्या, म पागलै भएँ। भर्खरै कुरा गर्दैछु, लाइन छैन, लाइन छैन, लोड सेडिङ, दिउँसभरि लाइन छैन भन्दै हजुरसँग कुरा गरिरहेको थिएँ। हेर्नु न, म यहाँ म चाहिँ के गर्न लागेको थाहा छ? अब काम त केही छैन, मेरो छोरीहरूलाई चाहिँ मैले म्याङ्गो जुस बनाइदिन्छु भनेर यहाँ छिलिसकेको थिएँ, एउटा छिलिसकेको थिएँ, यिनी पनि छिल्न रेडी गरेको थिएँ। अनि मेरो त दिमाग है के गर्ने, लाइनै छैन। मेरो दिमाग चल्न बन्द भइसक्यो। हेर्नु साथीहरू, लाइन छैन लाइन छैन भनेर कुरा गरिरहेको छु। अनि उठेर उहाँ छोरीहरूलाई जुस बनाइदिन्छु, छोरीहरू पनि खुस हुन्छ। सरप्राइज भनिरहेको थिएँ अघि नै पनि, अनि सरप्राइज दिन्छु स्कुलबाट आएपछि भन्दै थिएँ। आएँ हेर्नु, जुस बनाइदिन्छु खुसी हुन्छ भनेर छिटो छिलेर रेडी बनाएर राख्छु भनेर यहाँ छिल्दै थिएँ।
धन्न सबै छिलेर याद आएन। एउटा छिल्दा छिल्दा ठ्याक्क म भाँडा खोज्न थालेँ कि। भाँडा खोज्दा अनि त्यही बल्ल दिमागमा कि लाइन छैन, यस्तो हुन्छ। ल ठिकै छ, अब के गर्ने त, एउटा छिलेछ, अब खाइदिन्छु म आफै। अब लाइन आयो भने, छोरीहरू आउँदासम्म लाइन आयो भने जुस बनाइदिन्छु, नत्र खान्छु यत्तिकै। छोरीहरूले पनि यत्तिकै खाइहाल्छ नत्र। ओके। आज मेरो एसिन छोरीले स्कुलमा के पाउनुभएछ? यति देखेछ, देखेछ, देखेछ। ल, मेरो छोरीले के पाउनुभयो? खै देखाइदिनुहोस्, देखाइदिनुहोस् न। Yes, what is that?
Regular student
of the month.
Of the Month.
month. वा, गुड।
बुनुले पाइने।
बुनुलाई त सन्चो भएको थिएन नि त, त्यही भएर बुनु एब्सेन्ट भएको थियो नि स्कुल जानलाई, कि नै?
मलाई त पाएँ।
यस, गुड। अरू पनि पाउनुपर्छ अब। ओके?
मलाई पसिना।
हजुरलाई पसिना आयो?
अर्को
अब ड्रेस खोल, अब ड्रेस खोल, हजुर।
अर्को महिना ड्रइङको पाउँछ नि।
ल, ए, ड्रइङ राम्रो गरेको थियो?
अर्को महिना के, अर्को महिना ड्रइङको पाउँछ कि मलाई पाउँछ कि पाउँदैन, थाहा छैन।
ए, राम्रोसँग।
पायो नि।
ल, ल, अब ड्रेस खोल हस्। ड्रेस खोल अनि हातमुख धोएर बस्ने।
यो कसरी खोल्ने फेरि?
हँ?
यो।
खोल्नु, म खोलिदिन्छु। ल, मेरो छोरीहरू पनि आउनुभयो, अब लाइन पनि आयो, छोरीसँग लाइन पनि आयो। मेरो छोरीहरूलाई म्याङ्गो जुस गराइदिइसकेछु, हेर्नुहोस् त।
अरू के बनाएको नि?
अरू के बनाइदिने त? म्याङ्गो जुस बनाइदिन्छु त। त्यही म मेरो छोरीलाई यहाँ राखिदिन्छु।
वाउ।
यो चाहिँ कसलाई? यो कसले खाने?
यो यसमै मलाई यो। वाउ। मलाई यति किन दिएको?
अनि सेम सेम छ त, दिजुलाई पनि यति भोलि खाना हुन्न नि त, पोखिन्छ। ओके? ल, ल्याउनुहोस्, ल्याउनुहोस्, म लगिदिन्छु हो, त्यहाँ गएर बसेर खाने। ल, एकछिन पनि हिँड्नुहोस्, ल्याउनुहोस् यहाँ, यहाँ बसेर खाने। मेरो छोरीहरूले चाहिँ अब म्याङ्गो जुस खानुहुन्छ। के गरेको त्यस्तो? ओ, देख्यो नि, तिमीले जे गर्यो त्यही बुनुले त्यही गर्छ। नराम्रो नराम्रो त्यस्तो गर्ने होइन, हात टच गर्ने होइन।
Here is my mango juice. Mango shake होइन, जुस रे। मम्मी।
कस्तो छ?
मम्मी, म कस्तो
कस्तो छ म्याङ्गो जुस? कस्तो छ? कस्तो छ? म्याङ्गो जुस कस्तो छ?
मिठो।
ए, दिजुको हेर न।
म पनि झिङ्गामा।
वा, बुनुको जुङ्गा। वा, ऊ डट्टी भयो नि ह्यान्ड। त्यसरी पुस्छन्? यस्तो चाट्ने नि बरु। ल, मजाले खानुहोस् हस्।
अब चाहिँ मैले होमवर्क गरेर भ्याइ पनि सकेँ, अनि मैले खाना पनि खाइसकेँ। अनि हजुरलाई त थाहा छ म के गर्छु। भाँडा माझी पनि सकेँ। अनि मेरो कपडा चिसो भयो किन? ल, मैले बाँधेको थिएन नै त्यो। अनि अब मेरो मम्मीलाई सन्चो भएको थिएन, त्यही भएर बहिनी पनि सुत्यो, मेरो मम्मी पनि सुत्नुभयो, म मात्रै छु। होइन, मेरो मम्मी अहिले सुत्नु भएको छैन। मेरो मम्मी भने भ्लग बनाऊ, म सुत्छु है एकछिन भन्नुभयो। अनि अब मैले बाई बाई भन्छु, अहिले अब एन्ड गर्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching. Bye bye all of you. Sleep well.
Thank you for watching.